त्यो बोलाएर मैले यदि चलाएँ भने मेरो छेउमा आउनु, म मान्छे नै खाइदिन्छु। सुरक्षित छन् त्यो चिज यहाँ टक्क टाउकोमा हालेर त गरेपछि त त्यस्ता नराम्रो चिज त गुटुङ टुङ भाग्छन्, गुटुङ टुङ। प्रकाश भुजेलले मार्यो बा ग्वार ग्वार छुन पाएन त्यतिखेर रुन थाल्छन्। अनि 800 सिस्नोको पातमा भाग लगाएर खाने त्यो वीर म चलाउँछु, फेरि पठाउँछु। त्यो बोलाएर मैले यदि चलाएँ भने मेरो छेउमा आउनु, म मान्छे नै खाइदिन्छु। यो कुरा याद गर्नु। फेरि म मान्छे चपाउँछु, मैले चपाउँदिनँ त्यो। मैले टोकेर रगत चुसेको म आफैलाई थाहा हुन्न, मैले ढाँट्नु हुँदैन। मैले औँसी पुर्नेको बेलामा देउता बोलाएर बसेको छु, मलाई वीर आयो, मैले भगवान् शिवको मसँग यत्रो बडा शिवलिङ्ग अगाडि थियो, मैले टोक्न गएछु, मेरो दाँत कसो भएको छैन। सुरक्षित छन् त्यो चिज यहाँ टक्क टाउकोमा हालेर गरेपछि त त्यस्ता नराम्रो चिज त गुटुङ टुङ भाग्छन्, गुटुङ टुङ। प्रकाश भुजेलले मार्यो बा ग्वार ग्वार छुन पाएन त्यतिखेर हुन थाल्छन्। अनि त्यहाँ रात औँसीको रातहरूमा चाडबाडमा डोबाटोमा बस्ने डोबाटे हुन्छ होइन, एक्ले वीर हुन्छ, कालो वीर हुन्छ, सेतो सिँगारे वीर, पेटारे वीर होइन, यी वीरहरू अनेक थरीका वीर हुन्छ। जलमसान, थलमसान, अग्निमसान, बहुन्न वीर, 64 मसान, यीहरू भनेका एकदम खतरनाक हो। यो जसले चलाउन जान्छ त्यो मान्छे मालामाल हुन्छ। यो कुरा यात्राकारजीहरू पनि गएको, 4-5वटा गाडी 40-50 जना युवाहरूलाई लिएर गएको हुँ।
गाडी 4-5वटा गाडी युवाहरू हो
सबैले होटेल होटेलमा खाएका हुन्, राम्रो ठाउँमा बसेका हुन्। भोलिपल्ट बिल मजाले मैले आफैले तिरे, रविज्यूले तिरे होइन।
होइन,
मैले कुनै पार्टीको अहिलेसम्म एक पैसा खाइदिए भए म मरिजाउँ। पत्रकारजीहरू पनि गएको, 4-5वटा गाडी 40-50 जना युवाहरूलाई लिएर गएको हुँ।
गाडी 4-5वटा गाडी युवाहरू हो
सबैले होटेल होटेलमा खाएका हुन्, राम्रो ठाउँमा बसेका हुन्। भोलिपल्ट बिल मजाले मैले आफैले तिरे, रविज्यूले तिरे होइन।
होइन।
मैले कुनै पार्टीको अहिलेसम्म एक पैसा खाइदिए भए म मरिजाउँ।
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै स्वागत छ र विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामीसँग तपाईँकै चिरपरिचित आदरणीय धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। उहाँलाई तपाईँले नियमित रूपमा हेर्दै आउनुभएको छ विभिन्न मिडिया मार्फत, हरेक दिन विभिन्न फरक फरक विषयमा सामाजिक काममा हेर्दै आउनुभएको छ, झाँक्रीको रूपमा हेर्दै आउनुभएको छ, प्रष्ट वक्ताको रूपमा हेर्दै आउनुभएको छ। उहाँ यत्रतत्र सर्वत्र अहिले उहाँका वचनहरू, उहाँका बाणीहरू दर्शकले मन पराइरहनु भएको छ। आज हामी पछिल्लो समसामयिक विषयमा कुराकानीको लागि जुटेका छौँ। गुरु नमस्कार।
नमस्कार, जय शम्भु।
अब हिजो रवि लामिछाने पक्राउ पर्ने बित्तिकै यहाँले लाइभमा आएर धेरै दुखेसो पनि व्यक्त गर्नुभएको थियो।
हजुर हजुर,
अब रवि लामिछाने पक्राउ पर्दा एउटा चिन्तामा पर्ने व्यक्तिमा प्रकाश भुजेल पर्नुहुन्छ भन्यौँ हामीले, हो तपाईँ दुःख लागिरहेको छ?
राम्रो मान्छे यो देशको बालेन शाह, रवि लामिछाने होइन, हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन अनि यस्ता व्यक्ति, गोपी हमाल जस्ता व्यक्तिहरू होइन, यो देशको भूमिपुत्र भनौँ होइन, यो देशको राष्ट्र प्रमुख भनौँ, उहाँहरू जस्तो व्यक्तिलाई विभिन्न आलोचना लगाएर कर्याप झ्याप बनाएर रातिको बिचमा टडकमा ढ्याप्प भित्र हालेर झ्यानापुटी बनाएर चाहिँ त्यो के खेलाउन जसरी मान्छेको जिन्दगीलाई त खेलाउन बनाउनु भएन नि त सर होइन।
हजुर हजुर।
उसले अपराध गरेको छ भने हिजो सरकारी ठग्यो, सरकारीमा चाहिँ पैसा खाइदियो रवि लामिछानेले भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री रवि लामिछाने हुँदाखेरि तपाईँको सरकारी छानबिन समिति नेपाल सरकारबाट बनेको थियो नि त त्यतिखेर। सूर्यबहादुर थापाज्यूले चाहिँ रवि लामिछाने चाहिँ यसमा दोषी छैन, उहाँको चाहिँ हात परेको छैन भनेर हिजो त्यो छानबिन समितिले के बोलेको त, के हेरिरहेको थियो विपक्षी पार्टीहरूले त्यतिखेर चाहिँ केही नहुने रवि लामिछानेलाई। अनि 2-3 महिना यता चाहिँ अब भनौँ न पदबाट निक्लिसकेपछि चाहिँ अनि त्यहाँपछि चाहिँ फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, नक्कली नागरिकता बनायो होइन, तपाईँको चाहिँ रवि लामिछानेले यति करोड खायो होइन। गोर्खा मिडियाको कुरो रहेछ यो होइन। मिडियामा काम गरेपछि तलब लिन परेन भने, तलब लिन परेन, उनीहरूले कहाँ कहाँबाट ल्याउँछ, के के ल्याउँछ, त्यो उसलाई चासो भएको कुरै होइन नि। भनौँ भने रवि लामिछाने यो देशको अब प्रधानमन्त्रीको दावेदार हो, म त भन्नै पर्दाखेरि होइन। दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरू भनेको यो देशको अब हुनहार योद्धाहरू हुन्। अब बुढाहरूको दिन सकिया हो, अब मर्ने बेलामा कात्रो ओढ्ने होइन बुढाहरूले, अब ढुङ्गा ओढ्ने भए। कात्रोको सट्टा ढुङ्गा ओढ्छन् यी बुढाहरूले।
यी आफ्नो गल्ती छुपाउन, आफ्नो गल्ती छुपाउनको लागि अर्कालाई चोर र अर्कालाई फटा भनेर खाद्ने मान्छे आफ्नो पनि हेर्न पर्यो नि त।
है।
हामी पार्टी यो भनेर तोक्दैनौँ।
हो।
हामी एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो भन्दैनौँ। पार्टी सही छ तर व्यक्ति गलत छ नि त। यहाँ पार्टी राम्रो हो, बीपीको शासन खोइ हिजो मारे त लगेर मदन भण्डारी जस्ता त्यसरी दास ढुङ्गामा खसालेर मारिदिए। अलि राम्रो मान्छेलाई प्लेन क्रस गरेर पड्काएर मारिदिने, कोहीलाई गोली हानेर मारिदिने, यही हो त हाम्रो। राणा मारेर राजा फालेर राणा सकाएर आएको रे, राणाले नाक काट्थ्यो, अहिले टाउको काट्दा पनि जनता चुप लाएर बस्न पर्ने। यो जनताले बारम्बारको यो अत्याचार र कति सहेर बस्ने? यो रगत तातिएको छ अहिले जनताको। यदि प्रकाश भुजेल पनि मरेर यो देशमा शान्ति आउँछ भने लाऊ मलाई मार गोली हान, म मर्न तयार छु। प्रकाश भुजेललाई आएर सिधै आएर टाउकोमा हान गोली, म मर्न तयार छु। तर यो देशको आमा बुबालाई कहिले भूकम्प पीडित भनेको छ, कहिले बाढी पीडित भनेको छ, कहिले कोरोनाको पीडित भनेको छ, लकडाउनको नाम निकालेर विभिन्न समस्या निकालेर विदेशबाट ल्याएको पैसा कहाँ पुग्यो सरकार? क्विन्टल क्विन्टल सुन कहाँ पुगे? रवि लामिछाने समातेपछि अब त्यो क्विन्टल ल्याउनेलाई नि समात्न पर्यो, निर्मला पन्तको हत्यारा समात्न पर्यो।
सहकारी ठगमा त रवि मात्रै होइन, अरू थुप्रै नेताहरूको नाम पनि मुछिएको छ नि।
यहाँनिर एउटा कुरा याद गर्नु, जीबी राई भने जीबी राई, जीबी राई, जीबी राई, सबले जीबी राई देखाउँछ नि। जीबी राईलाई पहिलोचोटि यहाँनिर यो नेपालबाट उसलाई भनौँ न स्वीकृति दिने र विदेश भगाउने पहिलो सरकारकै हात यो सबैको यी मै हुँ भन्ने ठुला पार्टीको हात छ यहाँ। नत्र भने ऊ भाग्नै सक्दैन नि। प्लेन चढेर कहाँ गयो, अहिले कहाँबाट कहाँ यता आयो भने त यहीँ ठोकेर मारिदिइहाल्छ। उतै बस केटो, तेरो ज्यान बना, त के लाउँछस् के खान्छस्, तेरो परिवारलाई सम्पन्न छ, तर हामीले लगेको पैसा भनिस् भने त मर्छस् भनेपछि को आउँछ र? पुग्दो छ। त्यसैले यो कुरामा अब म बोल्नेलाई पनि धरा बनाउन सक्छन् होइन, या त बोल्न पाइँदैन या त तानासा, राणा शासनको तानासा छ अहिले। अहिले त बोले कि करेब झ्याप, अहिले त च्याट्ट आएर होइन पक्रा पुर्जी निकाल्ने कति सजिलो छ। न्यायाधीश पनि चेन्ज गरिदिन्छ निक्लेन भने यहाँ त न्यायाधीश रातारात चेन्ज हुन्छ। फाँटको साँटको या वकिल अलि जान्ने भने नि वकिललाई त ल्वात्तै लगेर ऊ सुदूरपश्चिमतिर बेल्चा हान्ने ठाउँतिर राखिदिन्छ वकिललाई। पिएचडीलाई निकाल्छ, मास्टरलाई निकालेर यहाँ पास क्लास गरेर पास गरेरलाई लगेर चाहिँ वा चाहिँ सरकारीमा चाहिँ जागिर खुवाइदिएपछि अनि यहाँ एसपी हुँदा हुँदा हलदारले काम गर्न परेको छ क्या यो नेपालमा अहिले। यो भएको यही हो।
यस्तो छ। अब रवि लामिछाने अब पक्राउ परेर अहिले पोखरामा हुनुहुन्छ, झन् उहाँको चर्चा देशव्यापी रूपमा, झन् उहाँ त हिरो हुने मौका हो, अब 84को चुनावमा झन् उहाँलाई प्रधानमन्त्री बन्नलाई बाटो खुला हो भनिरहेका छन् कतिपय समर्थकले। फेरि के भन्नुहुन्छ यो कुरो तपाईँ?
यो कुरालाई म यस्तो गर्छु कि मैले भनिरहेको छु मेरो भविष्यवाणीले बालेन शाह, हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन होइन, रवि लामिछाने अनि दुर्गा प्रसाई अनि यी व्यक्तित्वहरू होइन जबसम्म एक ठाउँमा आएर काँधमा काँध हातमा हात गर्दैनन् तबसम्म पालै पालो लर थुन्छन्। यहाँ हेरिराख्नु न, केही दिन पछाडि बालेनलाई नि नथुल्ला भन्ने छैन, बालेनलाई पनि ताल परेर यिनीहरू अफगाल हालेर यिनीहरूले त सर्वोच्च उच्च अदालतको त्यो के भन्छ न्यायाधीशलाई नै अन्ततिर लहर्दिएर अर्कै नक्कली न्यायाधीश ल्याएर चाहिँ बनाएर पठाएर चाहिँ पक्रा पुर्जी निकालेर यिनीहरूले थुन्न बेर छैन। म जस्तो झाँक्रीलाई त 14 चोटि पक्रा पुर्जी आएको मान्छे म, 14 चोटि कतिचोटि लए, कहिले मलाई चोर भनेको छ, कहिले ठग भनेको छ, के हो अचम्म यो देशको कानुन।
14 चोटि।
अहिले त ज्यानमा र मान्छे मार्नेमा पनि नाम हालिदिएर छ मेरो। अचम्म अचम्म छ। कहिले केटी मान्छेलाई कुटेर उपचार गर्ने ठाउँमा भनेर हालिदिएको छ। यिनीहरूले त जे बोल्दै नि हुन्छ, जे गर्दै नि हुनु छ। यिनीहरूले ताल पऱ्यो भने त यिनीहरूले त कुखुरा चोर पनि भन्छ, भैँसी चोर पनि भन्छ, जे पनि यिनीहरू आफै चोर हुन्। म नाम लिएर भन्दिनँ, यो पार्टीलाई भन्यो भन्ला 84मा यिनीहरूको 84 बाउबाजे बुढो भएपछि 84 गर्ने भन्थे, यिनीहरू लास्टमा 84 चाहिँ 84 नै हुन्छ। यो ढुक्क हुनु, मर्ने बेला चल बनाउँछ क्या। मेरो बाउबाजेले भन्थ्यो मै राम्री भन्थ्यो क्या।
मेरो आमालाई बाउले खालि मै राम्री भन्थ्यो बा, के भनेर त मै राम्री भने त मेरो बाउले आमालाई मै राम्री भन्थ्यो, बाउ चाहिँ चाँडै चिप्लियो, आमा चाहिँ अहिले जिन्दै हुनुहुन्छ। यी अर्कालाई नराम्रो भनेर आफू राम्रो बन्न खोज्नेहरू सिद्धिन्छन् चाँडै। बास मैले अरू केही भन्न चाहदिनँ। जबसम्म व्यवस्थापनलाई यो फुलबारी हो, यो फुलबारीमा आज गरिबको छोरा मेयर बन्यो, वडा अध्यक्ष बन्यो, गरिबको छोरा मन्त्री बन्यो, प्रधानमन्त्री गृहमन्त्री बन्यो, राष्ट्रपति बन्यो, सभासद बन्यो। यो व्यवस्था ल्याएको चाहिँ हामीले छातीमा हात ठोकेर भन्नुपर्छ, यो कसले ल्याएको भनेर भन्छ भने कसैले प्रचण्डले ल्याएको व्यवस्था हो। यो चाहिँ प्रचण्डले ल्याएर यी सबै यी पहिला पहिला यी सबै भाग्थे। राणाले कोरा हानेर कोहीलाई 14 वर्ष, कोहीलाई 9 वर्ष होइन, कालकोठारी यत्रो त्यो गोला घरमा राखिरहेको थिए। प्रचण्ड मात्र जङ्गलमा थियो कि गोली बोकेर होइन जनतालाई लौ आऊ यो शासन यो निरङ्कुश हो लडाउनु पर्छ भनेर प्रचण्ड मात्र जङ्गलमा ती शिकार भएर बसेका थिए क्या। धन्न बाँचेछ ती प्रचण्ड। अहिले त त्यही प्रचण्डलाई नि बिचरा 32 सिटमा पुर्याइदिएछ, 32बाट पनि 0 सिट बनाउन खोजिरहेछन् यिनीहरू। आफू बाघ बनेर अरूलाई स्याल बनाउन खोजिरहेछन्। स्यालबाट नि बिरालो बनाउँछन् यिनीहरूले चाह्यो भने, बिरालोबाट पनि मुसा बनाइदिन्छन् लास्टमा। अनि मुसालाई त खेलाउन पायो नि त। यसो यसो उता जा भने च्याप्प समात्यो, उता जा च्याप्प समात्यो, कसैलाई चोर काण्डमा हालिदिने, कसैलाई सुन काण्डमा हालिदिने, कसैलाई जग्गा काण्डमा हालिदिने। अतिनतिर त भाटभटिनी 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 भन्दै थियो, अहिले त फेरि जग्गा भटिनी जग्गा भटिनी। अब त्यो त के घर बनाऊ, त्यो अलि एक दुई रो पनि पाऊँ। मर्ने बेलामा पितृभा बुढाहरूलाई केलाई चाहियो यार? मर्ने बेला हो नि त नि यो समय भने। प्रकाश भुजेललाई त लोभ छैन, भगवान कसम, मेरो जन्मदिनी आमाको कसम, मलाई कुनै चिजमा लोभ छैन। सबै बाँडेर सब के छ भने छोरा छैन, छोरा नाति छैन, केलाई लोभ गर्नु क्या? यसो दान गरौँ न यार। जनता भोकमारी लाएर मरिसकेका छ। पशुपतिनाथको परागनमा हेर्नु त दिनमा 500 जनालाई भात खुवाउँछु। त्यहाँ बरु प्रधानमन्त्रीज्यू पनि आइदियो हुन्थ्यो नि। यसो तपाईँले केही नदिए पनि फोटो त खिच्दिए हुन्थ्यो नि सँगै बसेर, होइन? राष्ट्रपति आइदिए हुन्थ्यो, गृहमन्त्री आइदिए हुन्थ्यो। जसलाई पनि मार्ने र ठोक्ने, गोली हान्ने, पाउँछ र पाउँछ भन्दै जे पनि गरिदिने। माता र झाँक्रीलाई पनि सत्यानाश बनाउँछु भन्छन् त्यो। अहिले त धर्मै बेचेर खाइसक्यो, हामीलाई सत्यानाश बनाउन के आइतबार पर्यो? त्यो पशुपतिको बिचरा बालेन शाहको कुरा गरौँ। बालेन शाहले महानगरको त्यो गौशाला धर्मशालालाई चाहिँ फ्रीमा जनताले बाँड्नुपर्छ भन्ने कुरा गरेको थियो। फ्रीमा त्यहाँनिर जो पनि जान पाउनु पर्ने अधिकार ल्याउनु लाग्यो। अहिले त त्यो बालेन्द्र शाहले गरेको कुरा गलत भनेर उल्टो नै विपक्षी चाहिँ सरकार बनिदिएको छ। अनि मारवाडीलाई नै दिनुपर्छ होइन, मारवाडी पनि हो। कतैतिर 100 रुपियाँ राखेका छौँ भने हामीले पनि 105 रुपियाँ अर्को कमाउन खोज्छौँ क्या। हो, मारवाडीले गरे हो, गरे चिजलाई भन्नुपर्छ। मारवाडीहरू यो देशको होइन भन्नुहुन्न। पुस्तौँ पुस्तौँ आफ्नो बाउ बाजे जिजु बाजे यहीँ छ। तर पशुपतिनाथ जस्तो पवित्र धार्मिक स्थलमा म चाहिँ भन्छु पशुपति विकास कोष पनि महानगरले चलाउनुपर्छ। नेपाल सरकारको मातहतमा हुँदैन, सबै लुटेर खाइसे। कहिले त्यहाँभित्रको यत्रोबाट त्यो पैसाको बाक्सै हराउँछ, कहिले सुनै हराउँछ। भगवान्को त चोर्छन् भने अनि हाम्रो के बाँकी राख्छ यिनीहरूले। अब त्यही भएर म चाहिँ यो कुरालाई के गर्छु भने अरूलाई अवकाल दिनुभन्दा पनि आफै सक्षम भएर आफै सिक्नु, बुझ्नु, जान्नु। मर्ने बेलामा हरियो काँक्रो ताइन तुइको होइन, किन लोभ लालच घमण्ड अहङ्कार किन गर्नु? मिलेर अगाडि बढ्नुहोस्। तपाईँको सरकार अझै टिकोस् दशौँ वर्ष, तर जनतालाई चाहिँ दुःख दिइराख्नुहोस् है। यसरी नै भाटाले हान्नु, लाठाले हान्नु, बन्दुकले हान्नु, भोगमारी बनाउनु होइन। जनताले अलिक कहीँबाट कमाएर विदेशबाट ल्यायो भने यो कहाँबाट ल्याइस् भन्नु, सम्पत्ति शुद्धिकरण गराउनु, त्यो लिनु जनताको, जनताले चढेको गाडीहरू अलि महँगो चढ्यो भने ए यसले फटाइ गरेछ भनेर त्यो थुत्नु काम यही हो सरकारको। तर उहाँहरूको चाहिँ छानबिन हुन्छ कि हुँदैन क्या?
गुरु, तपाईँलाई के लाग्छ यो पशुपतिको जग्गा अब मारवाडीको कब्जाबाट के अरे मुक्त हुन्छ त?
जनताले चाह्यो भने भइहाल्छ नि। भक्तपुर, किर्तिपुर, ललितपुर, काठमाडौँ जिल्लाको चाहिँ सबैजना उफ्रेर हाम्रो सम्पत्ति फिर्ता गर भन्ने को छ त? खोइ कोही बोल्या छन् त अहिले? चुपचाप लाएर बसेका छन् त घरमा उन्नी उडेर। यिनीहरू त सबै पार्टीका झोले झाम्टे लाम्टे मासु भाते हुके चिलिमे पेटोले बन्न परेको छ। नेपालको झन्डा ओढेर मर क्या, नेपालको झन्डा ओढेर मर।
पार्टीको झन्डा ओढेर मर्यो भने तिमीहरूलाई माथि उडी उडी नाकको डाँडी भाँचिने गरी, कान फुट्ने गरी, कपालमा समाएर तेल तातोमा लगाएर घप्प घोप्टाएर बटटटट पकाएर यमराजले मक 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 बास्ना आउने गरेर सुप हालेर सुरुप सुरुप खान्छन् यिनीहरूलाई। हेर न, कतिजनालाई मारेको छ पार्टीको नाममा, कतिजनालाई चाहिँ विधवा बनाएको छ, कतिजनाको अङ्गभङ्ग बनाएको छ, कतिजनालाई चाहिँ जिन्दै मारेको छ। यो पापले कुनै पनि पार्टीको झन्डा ओढ्नलाई मरेको मान्छेलाई ओढाउनु भनेको त्योभन्दा गैबार, त्योभन्दा घृणा काम, त्योभन्दा के भन्छ, त्योभन्दा लाज, त्यो जस्तो चाहिँ घृणा काम अरू केही पनि होइन। पार्टीको झन्डा जसले ओढेर मर्छ नि त्यो स्वर्ग जाँदै जाँदैन, त्यो नर्क हो, त्यो वैकुण्ठ जाँदै जाँदैन, त्यो आगोको कुण्डमा हो, त्यसले कहिले पनि मुक्ति पाउँदैन। जहिले पनि त्यो पिसाब भएर म ढाङ्ग्रो ढ्याङ्ग्रो ठोक्नुपर्छ म झाँक्रीले। यो कुरा याद गर्नु।
ठ्याक्कै भन्नुपर्दा गुरु तपाईँको कुरा रोकेँ मैले। भुटानको राजा पूर्व रानीले चाहिँ महारानीले चाहिँ उहाँको पुत्र पाउनुको लागि नेपालको भगवतीहरूसँग प्रार्थना गरेर तपस्या गरेर पाउनु भएको रहेछ, छोरा पाउनु भएको रहेछ र यहीँको हस्पिटलमा जन्माएको रहेछ। आज भुटानका राजाले यतिसम्म सम्मान गरे तर नेपालीहरूले सम्मान नगर्नुको कारण के होला?
नेपालीहरू भनेको अहिले तपाईँ पनि कुनै पार्टीको चम्चे नै हुनसक्छ पत्रकारज्यू, मलाई त डाउट लाग्छ यस्तो कुरामा त। म सबै पत्रकारलाई भन्दिनँ, कोही कोही पत्रकार मात्र निष्पक्ष रूपमा समाचार लेख्ने छन्। र न तपाईँ पनि अहिले भुटानको शरणार्थी यस्तो त्यस्तो भुटानको राजा भनिराख्नु भएको छ नि, न तपाईँ पनि कतैतिरबाट चलेको हो कि र हो कि, मलाई डाउट लाग्न थाल्यो। अर्काले के गर्यो कसो गर्यो चियो चर्चा गर्नुभन्दा पनि ठिक गर्यो भन्नु न, सकिगयो नि, ठिक गर्यो।
होइन, मैले तपाईँलाई यो प्रश्न सोध्दैछु, यो पवित्र भूमि रहेछ, आस्था रहेछ, तर नेपालीहरूले चाहिँ यो पवित्र भूमि भनेर किन जानेनन्, किन चिनेनन्, यति मात्र।
नेपालीहरू होइन, तपाईँ नेपाल कहिलेबाट सुध्रिया जस्तो लाग्छ? तपाईँ सुध्रिया जस्तो लाग्छ? यी नेपालीहरू पायो भने अर्काको पायो भने अलगट्टो खाएर मर्तेले दाँत कुल्ला गर्छन् यहाँ फ्रीमा बाँड्यो भने ढुङ्गा चपाउँछन् यहाँ, मान्छेलाई बदनाम गर्न पर्यो भने नाङ्गो झार होइन मर्नु न बाँच्नु बनाउँछन् यहाँ। के नेपालीको कुरा गर्नुहुन्छ? 100मा 1000मा एकजना मात्र गलत सही छ, बाँकी 99 त ठट काम नलाग्ने, गैल पानी भैँसमा भने जस्तो अहिले सबै आफ्नो मात्र मान्नु सोचाउने, अरूले के खायो के लायो कहाँ बस्यो यो चिन्ता गर्ने मान्छे छैन क्या यहाँ।
गुरु तपाईँ त पैतालाले किरै नमरोस् भनेर जहिले पनि प्रार्थना गर्नुहुन्छ, तर तपाईँलाई ज्यान मार्ने मुद्दै लाग्यो त किन?
हो, यो कुरा गर्नुहोस् न। अबको लाइनमा आज जस्तो लाग्यो तपाईँले कतै अमृत खाएर आउनुभयो कि क्या हो? म भन्छु, एउटा फल पाकेको बोटमा ढुङ्गा जसले पनि हान्छ। आज प्रकाश भुजेलको पछाडि विश्व, आज America, Australia, Hong Kong, Japan, Saudi Arabia, Qatar, Dubai, London, India, China, Pakistan, नेपालको 77 जिल्ला, यी सबजना चाहिँ प्रकाश भुजेल जय होस्, प्रकाश भुजेल जय होस् भन्दै आएको छ नि त नि। आफ्नो मौलिकता, आफ्नो बाउबाजेको रीति रिवाजलाई झल्काइरहेको छ नि त प्रकाश भुजेलले। अनि प्रकाश भुजेललाई सिद्धाउन पाए त प्रकाश भुजेलले गाडी चढ्यो, प्रकाश भुजेलले घर बनायो, प्रकाश भुजेलले समाजसेवी गर्यो, प्रकाश भुजेल राम्रो मान्छे भयो, मभन्दा अगाडि आयो, युट्युबमा मभन्दा भाइरल भयो, सामाजिक सञ्जालमा अरूलाई भन्दा धेरै टप्यो, कि 12 भाइ चल्यो कि प्रकाश भुजेल चल्यो, यसलाई सिद्धाउन पर्छ, यसलाई तान्न पर्छ, यसलाई मार्न पर्छ भन्ने यस्ता विचार बोकेका मान्छेहरू छ्यासी बजारमा हाफ माइनहरू राँचीमा लगेर उपचार गर्न पर्नेहरू जस्ता होइन, पोल्दा पोल्दा उम्किएका जस्ता होइन, अनुहार न दनुहार बलात्कार केस जस्ता परेका होइन, कसैलाई आफ्नै दिदीबहिनी समातेको केस परेका, कोही कोही अब मानौ कि गाउँबाट चारपट्टि लोखाटेर पठाएका, कोही काठमाडौँतिर चोरी केसमा परेका, कोही मान्छे कुटेका केसमा जाँड रक्सी खाने जे पाए त्यही बोल्ने, समाजले लात हानेको थुकेका जस्ता मान्छेले हाम्रो विरोध गर्ने हो क्या, अरूले गर्दैन।
अनि तपाईँलाई त एउटा दोष छ नि त, उहाँहरू त होली वाइन खानुभएको, तपाईँ त अब के अरे पवित्र आत्मा के अरे गौमूत्र खिलाउनुहुन्छ अरे, अनि त्यो दोष छ नि त।
कसले गौमूत्र खेलायो?
होली वाइन खुवाउनु पर्नेमा तपाईँले चाहिँ अब जल पानी छर्किनुहुन्छ अरे।
अब यस्तो अरूले होली वाइन खुवायो होला, कोही गोली वाइन खुवायो होला, प्रकाश भुजेलले अब ल भनौँ न एउटा अमृतको रूपमा पानी कसैले जल पानी गरायो होला, अनि मैले जल खुवाएको ठाउँमा तपाईँले गाई मूत्र भनेर त कसरी भन्न पाउनुहुन्छ?
हजुर
त्यो पाइँदैन।
हजुर
हजुर गुरु।
तपाईँले नदेखेको कुरालाई नबोल्नु होला।
अब गुरु हजुरले खाना खुवाइरहनु भएको छ
हस्,
हजुर हजुर,
निरन्तर दसैँदेखि, यो क्रम तिहारसम्म चल्छ?
तिहारसम्म निरन्तर चलिसकेको छ। आज 12औं दिन भइसकेको छ। अहिले मलाई अलिकति त्यो खाना खुवाउनलाई अलिकति प्रब्लम आइरहेको छ।
के भयो?
अलिकति लगभग यस्तो छ क्या, त्यहाँ चाहिँ कुनै मेरो विपक्षीहरूले चाहिँ जाँड खुवाएर टन्न पठाउने 10-15 जनालाई भात खाने, अनि भात खाइसकेपछि मुख छाड्ने, जे पाए त्यही बोल्ने होइन, प्रकाश भुजेलले भात दिएन, पुग्ने गरी दिएन, यस्ता यस्ता भन्न लाउने त्यस्ता मान्छेहरू अलि धेरै देखियो। र अहिले मलाई जति सामाजिक सञ्जालबाट, टिकटकबाट, युट्युबबाट हेरेर आमा बुबाहरूले मानव कि कोहीले अब तपाईँको चाहिँ वालिङबाट हिजो 10,000 पठाइदिएको थियो भने दिदीले, एउटा दिदीले पठाउनु भएको थियो, जापानबाट एकजना भाइले रु 50,000, एकजना दिदीले रु 10,000 गरेर लगभग 60-70 हजार हाम्रो 12 दिनमा त एक दिनमै 30-40 हजार जान्छ। त्यो पैसाले त नभ्याउने भएको कारणले गर्दा अलिकति अहिले मलाई अलिकति समस्या परेको कारणले गर्दा सकेसम्म एकले थुकी सुकी सयले थुकी नदी, कोही यस्ता दानी व्यक्तित्व, कोही भगवान रूपी आमा बुबाहरू हुनुहुन्छ भने प्लिज यो कार्यलाई सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
भनेपछि अहिले अलिकति तपाईँलाई खाना खुवाउनलाई असहज, अलिकति आर्थिक अभाव भएको छ, यसरी बुझ्नु।
आर्थिक अवस्था अब यस्तो छ क्या, या अब मान्छेलाई यो नाटक लाग्न सक्छ, मान्छेलाई यो रमाइलो लाग्न सक्छ।
हजुर
वास्तविकमा भन्नै पर्दाखेरि कोही सहकार्य गरेर अगाडि हामी पनि साथ छौँ भनेर हामीलाई पैसा चाहिएन, चामल तेल होइन ग्यासहरू यस्तो उपलब्ध गराइदिए पुग्छ। हामी पैसा मागेका छैनौँ सामाजिक सञ्जालबाट। तपाईँहरूले हामीलाई सके 2 पोका, नसके 1 पोका, सके 1 बाक्सा, 2-3 बोरा चामल यस्तो ल्याइदिनु भयो भने हामीलाई एकदमै रात ताउलोमा जाउलो, अड्को फड्को तेलको धुप, नेपाली भएको एउटा महानता र नेपालीको एउटा गर्वको कुराले, नेपाली हुँ भनेर एउटा गर्वको कुराले छाती ठोकेर सहयोग गर्नको लागि जो अगाडि बढ्नुहुन्छ, प्रकाश मानव सेवाको सदस्य बन्नुहुन्छ उहाँहरू।
हजुर। अहिले के तपाईँले खानामा के के खुवाउनु भएको छ? मासु पनि खुवाउनु भएको छ?
अहिले धर्मगुरुले मासु बाँड्नुहुन्न भन्ने कुरा आएको छ। म पशुपतिको आँगनभित्र, पशुपतिको विद्युत दाह संस्कार गर्ने ठाउँभित्र मासु भात खुवाइरहेको थिएँ। अनि देवका देव महादेव भनौँ न, अब महादेव पशुपतिनाथ जस्तो पवित्र धार्मिक स्थलमा 3.25 करोड नेपालीको मुटुमा म बसेर मैले आफैले त्यो गलत काम गरेँ भने म आफै सकिने हो। भगवान्को अगाडि मांसाहारी शाकाहारी भन्छन्, यी सबै चलाउनु हुन्न भन्छन् मान्छेले, तर यो इच्छा हो, खान त मिल्छ भने पनि समाजमा मिलेर बस्नुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले ठ्याक्कै तिलगङ्गाको अगाडि रोडमा खुवाइरहेको छु, पशुपतिनाथको गेटबाट बाहिर जस्तै हो। अहिले हामीले कुखुराको मासु कहिले राँगोको, कहिले खसीको होइन खुवाइरहेको छौँ र कहिले दाल भात, कहिले मासु नै छ, मासु चाहिँ टुटेकै छैन, दाल भात अचार अनि मासु डिक्ची डिक्ची बनिरहेछ। तपाईँहरूले गएर खिच्न सक्नुहुन्छ। दिनमा 35-30 हजारभन्दा माथिको चाहिँ लगानी लाग्दछ।
हजुर। अनि गुरु तपाईँको आश्रममा दसैँको अगाडि साक्षात् भगवानको पनि प्रकट हुनुभयो भनेर चाहिँ हामीले सुनेका थियौँ, के हो यो?
एकदमै
अब वास्तविक बनाइदिनु न।
एकदमै मैले देश विदेश स्वदेशबाट सबैजनाले मैले ढाँट्नुहुन्न।
लाइफै।
परात्मा ईश्वर महादेव यति बलवान हुनुहुन्छ कि जो कोही मैले जे बोलेको मैले पुर्याउनु भएको छ। मैले भगवान् शिवजीको माथि शिरमा हात हालेर भन्नुपर्छ, शिरमा छुन त हुन्न, मैले पाउमा राखेर भन्छु। मेरो आश्रममा चाहिँ मैले गराएको होइन, म देउता बोलाएको थिएँ पूर्णेको दिनमा, भक्तजनहरू 10-15 जना हुनुहुन्थ्यो। म बसेको भन्दा तल्लो सिट मेरो भाइ कृष्ण बस्नेत बसेको सिट चाहिँ तिनचोटि घुम्यो भन्ने हामीले त्यहाँबाट प्रत्यक्ष आएको भक्तजनले, गुरुबा तपाईँको यो तलको सिट चाहिँ तिनचोटि विराजमान भएर चाहिँ दाहिने घुम्यो, तिनचोटि घुम्यो भन्यो। अनि तपाईँहरूको आँखा त्यस्तो भयो होला भने, होइन गुरु, यो साक्षात् केही चिज तपाईँले बोलाउनु भएको हो, आएको थियो, हामीले देखेको, भिडियो गर्थ्यौँ, तपाईँले भिडियो गर्न यहाँ अलाउड छैन भनेर दिउँसो भनेको थियो, त्यही भएर हामीले गरेनौँ। हामी सुदूर पश्चिमतिरबाट आएको, हामी जस्तो मान्छेले ढाँट्दैनौँ। गुरु आमा कसम, भगवान कसम, तपाईँको यहाँ यस्तो भएको हो भनेर उनीहरूले त्यसो भन्दा म आफै छक्क परेँ। र अहिले मेरो सिसी क्यामेरा म चेक गर्न लागेको छु, त्यो सिसी क्यामेरामा यदि घुमेको देखियो भने पक्कै नै कुनै दैविक देवी देवताको शक्तिले घुमाएछ भनेर म देशव्यापी रूपमा हालिदिनेछु। र मसँग छ, मसँग प्रमाणहरू धेरै छन्, मसँग भएका कुराहरू। मेरो घरमा मान्छेको रूप बनेर पनि आएको छन्। मेरो घरमा बेला बखतमा औँसी पूर्णिमा मेरो घरमा रिस उठ्यो भने के भाँडाकुँडा फालिदिन्छ कि माथिबाट त्यो तपाईँको चाहिँ डन्नीहरू फालिदिने तर्साएको छ मेरो घरमा बकाइदा साथ। मेरो घरमा अहिले पनि मैले त्यो गेटको भनौँ न त्यो घन्टी झिकिदिएको छु, बजाइदिन्छ उसले त आएर भनी साक्षात मेरो म वन झाँक्री गुरु चलाउँछु, म ढाँट्नुहुन्न, यो मिडियाको अगाडि भन्नुपर्छ म वीर चलाउँछु, म वीर नचलाइकन म अरूसँग काम गर्न सक्दिनँ, म वीर चलाउँछु, म वीरको पनि राजा चलाउँछु। फेरि म यो त गाउँतिरको यो गाउँघरको वीर चलाउने होइन, दबान दोबानको 1600 घाट खेल्ने, 1600 दबान खेल्ने, 1600 घाट दोबान खेल्ने, कालै घोडामाथि चढ्ने, सुन कालै घोडामाथि चढ्ने, फलामको मोजा, फलामको जुत्ता, फलामकै अस्त्र वस्त्र बोकेर हिँड्ने वीरको राजा कडवीर राजा कडवीर रानी, 800 सिस्नोको पातमा भाग लगाएर खाने त्यो वीर म चलाउँछु, फेरि पठाउँछु। त्यो बोलाएर मैले यदि चलाएँ भने मेरो छेउमा आउनु, म मान्छे नै खाइदिन्छु। यो कुरा याद गर्नु। फेरि म मान्छे चपाउँछु, मैले चपाउँदिनँ त्यो, मैले टोकेर रगत चुसेको म आफैलाई थाहा हुन्न, मैले ढाँट्नु हुँदैन। मैले औँसी पुर्नेको बेलामा देउता बोलाएर बसेको छु, मलाई वीर आयो, मैले भगवान् शिवको मसँग यत्रोबडा शिवलिङ्ग अगाडि थियो, मैले टोक्न गएछु, मेरो दाँत कसो भाँचेन, त्यहाँ पुगेपछि म झस्याङ्ग भएछु भने साक्षात् भगवान् वीर पनि एउटा हनुमानको रूप हो, वीर पनि 64 योगिनीसँग खेल्ने देवी देउता नै हो। माने भूत नमाने वीर भनेको ऊहरू भने एउटा आत्माबाट बनेका हो हैन। वीर हनुमान भन्छौँ भने वीर हनुमानको रूप वीर हो। अब हनुमान बोलाएपछि फेरि वीर भाग्छन्, यो कुरा याद रहनुहोस् हैन। उनीहरू भनेको मध्यरात औँसीको रातहरूमा चाडबाडमा डोबाटोमा बस्ने डोबाटे हुन्छ हैन, एक्लै वीर हुन्छ, कालो वीर हुन्छ, सेतो सिँगारे वीर, पेटारे वीर हैन। यी वीरहरू अनेक थरीका वीर हुन्छ, जलमसान, थलमसान, अग्निमसान, बहुन्न वीर, 64 मसान, यीहरू भनेका एकदम खतरनाक हो। यो जसले चलाउन जान्छ त्यो मान्छे मालामाल हुन्छ, यो कुरा याद हो।
अहिले भर्खरै बजाउनु भएको थियो नि तपाईँले त्यो शङ्ख, के को हो गुरु त्यो हड्डी?
त्यो हड्डी अब तपाईँलाई के को हो अब भनेर भन्न मिल्दैन, सबै चिज यो हो त्यो हो भनेर मैले बताएँ भने तपाईँले ल्याइहाल्नुहुन्छ फेरि खोजेर, तर अहिले पाउँदैन।
मिल्दैन। हो,
त्यो 90 वर्ष हजुरबुवाको हड्डी हो, 90 वर्षसम्म चाहिँ मेरो हजुरबाउले बजाए, अब त्यो के को बजाए त्यो मलाई थाहा छैन, अब ल्याब टेस्ट गरेर ल ल्याब टेस्ट गर्नुपर्छ अनि यो रहेछ भन्ने थाहा हुन्छ।
90 वर्ष हो
90 वर्ष पहिला मेरो हजुरबाउले बजाउने, मेरो हजुरबाउले लगाएका चिजहरू अझै पनि मसँग छन्, सुरक्षित छन्। त्यो चिज यहाँ टक्क टाउकोमा हालेर गरेपछि त त्यस्ता नराम्रो चिज त गुटुङ टुङ भाग्छन्, गुटुङ टुङ। प्रकाश भुजेलले मार्यो बा ग्वार ग्वार छुन पाएन त्यतिकै रुन थाल्छन्। अनि के काम त, टिक्न पर्यो नि।
गुरु। अहिले तपाईँ बसेको ठाउँमा त एकदमै ठुलो चहल पहल, नयाँ नयाँ घर, यहाँ त जग्गाको मूल्य पनि बढ्यो अरे एकदमै भन्ने सुन्छौँ नि गुरु, के हो यो?
एकदम म जहाँ बस्यो जग्गाको मूल्य बढ्छ।
यहाँ घर त धमाधम नयाँ घरहरू बनिरहेका छन्, सुनसान थियो यहाँ,
लगभग अस्तिसम्म म आउने जेलसम्म चाहिँ थिएन, घर थिएन, यता एउटा दुईवटा तिनवटा जति थियो, अहिले त ऊ 10-15वटा एर्रा हो त्यो मान्छे पनि त्यतै, ऊ रोडमा पनि त्यत्रो पसलै पसल ठडाएर अहिले त झिलिमिली झिल्ला तातो रोटी मिल्ला भन्ने जस्तो भइसक्यो यार, कडा छ।
ठाउँै ठाउँ पसलै पसल। हजुर एकदम गुरु। अब अन्तिम अन्तिममा छौँ, तपाईँ रवि लामिछानेलाई भेट्न पोखरा जाने कुरा के छ गुरु? जाने छ?
रवि लामिछानेज्यूलाई भेट्न जाने कुरा भन्दा पनि अब मेरो सहयोगी भाइहरूलाई पठाउँछु सकेसम्म।
हजुर।
अब भोलिको निचोडले, भोलिको न्यायाधीशले के निचोड दिनुहुन्छ, उहाँलाई थुन्नु भयो भने हामी जान्छौँ, उहाँ थुनिएन भने चाहिँ हामी जाँदैनौँ।
ए
जे होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूलाई यो हातले हात मिलाएको छु, मैले माला लगाइदिएको छु। तपाईँ अब गृहमन्त्री चाँडै हुन्छ, प्रधानमन्त्रीको पनि दावेदार हो, तपाईँ प्रधानमन्त्रीसम्म पुग्ने लक्ष्य छ भनेर मैले उहाँको घर चितवनमा बसेर बोलेको कुरा म कहिले पनि ढाँट्न सक्दिनँ।
चितवनमा उहाँ जित्दाखेरि तपाईँ जानुभएको थियो उहाँलाई खादा बढाउन सिधै त्यो बेला
मेरो 6 लाख रुपियाँ सकियो, 6 लाख सकियो। तपाईँहरू पनि जानुभयो त, लगभग 14-15 जना पत्रकारज्यूहरू पनि गयो, 4-5वटा गाडी, 40-50 जना युवाहरूलाई लिएर गएको हुँ।
हो? गाडी 4-5वटा गाडी युवाहरू हो
सबैले होटेल होटेलमा खाएका हुन्, राम्रो ठाउँमा बसेका हुन्।
हो
भोलिपल्ट बिल मजाले मैले आफैले तिर्या, रविज्यूले तिर्या होइन।
होइन।
मैले कुनै पार्टीको अहिलेसम्म एक पैसा खाइदिए भए म मरिजाउँला।
हजुर गुरु, के देख्नुहुन्छ अब तपाईँ एउटा झाँक्री, तपाईँको ध्यान दृष्टिले रविजीलाई कतिको सहज छ? अब उहाँ अहिले कस्टडीमा हुनुहुन्छ, गाह्रो छ
छैन, सहज छैन, त्यति गाह्रो छ। यिनीहरूले हरेक कुरा गर्न सक्छन्, हरेक प्रपञ्च काण्ड मचाएर उहाँलाई अलिकति लम्बाइदिन सक्छन्, टाल पराउन।
तत्काल भनौँ न 24 दिन त हिरासतमा बस्ने अब एउटा प्रक्रिया हो, त्योभन्दा अगाडि छुट्न सक्ने सम्भावना केही सहज देख्नु?
मलाई जहाँसम्म लाग्छ यिनीहरूले सकेसम्म रवि लामिछानेज्यूलाई यिनीहरूले चाहिँ मजाले 1-2 वर्ष जेल हाल्ने यो गराउन खोजिरहेछ, तर सक्ने छैन। यिनीहरूको ग्रह बल, रविको ग्रह बलियो छ, जनताले कहाँ छोड्छन् र बाटा बाटामा मर्ने गरी आगो फुकिदिन्छन्, गाडी बन्द गरिदिन्छन्, अनि तपाईँको चाहिँ आउने जाने नाकै बन्द गरिदिएपछि अनि यिनीहरूलाई भोगमारी लाग्न थालेपछि रविलाई त सम्मान गरेर फेरि बाजा बजाएर लिन जाने उनीहरू नै हो त्यहाँ।
हजुर
हामीभन्दा पहिला उनीहरू पुग्छ, धेरै राख्नु न यो कुरा सक्नु पऱ्यो नि यार।
हजुर।
भोलि रवि लामिछानेलाई समारेर लैसकेपछि यिनीहरूको पनि छानबिन हुँदैन भने भोलि यिनीहरूको सरकार मात्र जतिखेर पनि हिरो हो त। एक दिन त आउँदैन, बाहुबली आउँदैन या तरबार बोकेर न प्रकाश भुजेलले नै पुग्छ त्यो ठाउँमा के त। अनि भोलि छानी छानी चिडियाखानामा लगेर फेरि घाँस हाल्न पर्ला नि त नि हामीले नि, हाम्रो पनि दिन आउला।
गुरु, अब अन्तिममा धेरै जनताहरूले चाहिँ यो देशमाथि मात्रै होइन धर्ममाथि पनि प्रहार हो, किनभने धर्मगुरुहरूलाई पनि विभिन्न आरोप लगाएर चाहिँ जेल हालिँदै छ भनेर सुनिन्छ, यो के कतिसम्मको सत्य हो गुरु?
धर्मगुरुहरू भनेको तपाईँलाई थाहा छ, इन्डियाको बाल ठाकरे नाम त सुन्नुभयो होला नि, बाल ठाकरे।
हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ त्यो इन्डियामा प्रधानमन्त्री हुन पर्यो भने पहिला बाल ठाकरेको गएर खुट्टा ढोक्नु पर्थ्यो क्या।
हजुर।
अनि हाम्रो नेपालमा चाहिँ के छ भने बाल ठाकरे जस्तै बन्नको लागि चाहिँ नेताको खुट्टा ढोक्न जानुपर्छ क्या हामी। अनि प्रकाश भुजेल त्यो खाले बाल ठाकरे होइन, प्रकाश भुजेल पहिले पनि ढोक्न जाँदैन।